लोपोन्मुख रेडपान्डाको संरक्षणका लागि इलामको सन्दकपुर 5 जौवारीमा जैविक मार्ग संरक्षण कार्य थालिएपछि त्यस क्षेत्रको वन हराभरा भएका छन्। रेडपान्डा आउजाउका लागि निजी जमिन खरिद गरी त्यसलाई सरकार मातहत ल्याएर हराभरा जंगल बनाइएको हो।
रेडपान्डाको उचित वासस्थान र आवश्यक खाद्य परिकारको सहजताका लागि रेडपान्डा मैत्री गतिविधि अघि बढाइएको हो। यस क्षेत्रमा 1.5 लाख बिरुवा रोपिएको छ। जिल्लाका विभिन्न लेकाली जंगल र ताप्लेजुङ लगायत क्षेत्रबाट पनि बिरुवा ल्याएर रोपिएको छ। रेडपान्डाको वासस्थान क्षेत्रमा चरीचरण तीव्र भएको र वनजंगल विनाश भएसँगै वासस्थान मासिएको कारण संरक्षण थालिएको हो। प्रति रोपनी 20 देखि 22 हजार रुपियाँ मूल्य तिरेर 570 रोपनी जमिन खरिद गरेर वृक्षारोपण गरिएको छ। ठुलो क्षेत्रफलमा वृक्षारोपण गर्दै बिरुवा हुर्काउन मलजल गर्ने व्यवस्थाका कारण हराभरा बढ्दै गएकाले यस क्षेत्रको पर्यटनमा समेत सकारात्मक प्रभाव देखिन थालेको छ। नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने यस ठाउँमा भारततर्फ सिंगलिला नेसनल पार्क रहेको छ। नेपालतर्फ पनि जंगल संरक्षणमा देखाइएको तदारुकताले समग्र जैविक विविधता रक्षामा फाइदा पुग्ने अपेक्षा छ। संरक्षित जमिनमा जंगली जनावर तथा अन्य घरपालुवा जनावर छिर्न नसक्ने गरी तारबार गरिएको छ। करिब 2700 मिटर उचाइमा रहेको यो क्षेत्र रेडपान्डाको वासस्थानका लागि उपयुक्त मानिन्छ। खरिद गरिएको जमिनमा करिब 3000 मिटर क्षेत्रफलमा तारबार गरिएको छ। संस्थाले खरिद गरेको जमिनसँगै अन्य सरकारी जमिनमा पनि वृक्षारोपण गरेको छ। करिब 700 रोपनी जमिनमा वृक्षारोपण गरिएको हो। रेडपान्डाको आहारको रूपमा रहेको वनस्पति मालिङ्गो, टेङ्गा, कुलिङ्गा, चिमाल, भालुचिन्डे, गुराँस जस्ता वनस्पति यो क्षेत्रमा लगाइएको छ।